Back to my new vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज पञ्चमीको दिन हामी चाहिँ मन्दिरमा अब पूजा गर्न जान लागेको, दिदी र मैले गर्ने हो। त्यही भएर अब चाहिँ हामी घरदेखि निस्क्यौँ। अब निस्केर हामी त्यहाँ गएर अनि पूजा गर्छौँ। पूजा गरेको भिडियो देखाउँछौँ, हेरिदिनु होला। हामी मन्दिरमा आइसक्यौँ। अब चाहिँ हामी भित्र जान्छौँ। एकदम भिड भइसकेछ। अब चाहिँ गएर पूजा गर्छौँ हामी।
भिड छ। के गर्ने, अब धन्न ठाउँ पाएँ। ऊ त्यहाँ छ के अरे।
यहाँ चाहिँ यति धेरै हुनुहुन्छ।
कस्तो लाग्यो फर्स्ट एक्सपिरियन्स? टिचर बोल्नु न।
रमाइलो लागिरह, म अलि यहाँ बिजी बिजी छु कि अलि यहाँ।
ल ल, ठिक छ, ठिक छ। सेती दिदी, दिदी, कस्तो लाग्यो?
र पूजा गर्न लाउँदा र राम्रो लाग्छ। धर्म कर्म गर्न पर्दा पाउँदा। पूजा गर्न पाइ।
सो गाइस, अब सुरु हुन थाल्यो ह। भिड भगवान, यस्तो भिड। हाम्रो पण्डित बुवा यहीँ हुनुहुन्छ माइकमा भन्ने। अब यस्तो भिड छ गाइस, यस्तो भिड छ नि। अब सुरु हुन्छ है ल। सुरु हुँदैछ अब।
बाल्नुहुन्छ। तिल तैलेन गोघृतेन वा भन्छ आरतीलाई। ल। अक्षताहरू, चन्दन, फुलपाती, जौतिलहरू। अब बस्ने आसनहरू, आज बस्ने आसन के हो जान्नुभयो? प्रार्थना।
सुरु भयो गाइस।
अब जल झार गर्नुपर्छ। नयाँ नानीहरू यहाँ दियो गर्नु। तपाईँहरूले अरू समष्टिगत दियो त्यहाँ बोलेको छ। नभएकाले पनि बाल्नु, भएकाले त्यही हो। नभएकालाई सबै त्यही हो है त्यो। सामग्री पृष्ठो अग्नि सनो दिवा परिरस्पातमत्तम्। त्यही धानमास्ति राख नि हो, धानमास्ति। सहस्रमुण्डाय सहस्रपादाय सहस्रपादाय शिशिरोरुवारे। माटाको भुँडको भयो भने जल राखेर अनि त्यो भुँडको माथि दियो बाल्ने हो के अरे? माटाको भुँडको ल्याइदिएन कसै? ल, ल, ल। नानी। अब यता त त्यहाँ बस्या त त्यहाँ बस। त्यो दिदीलाई बसालिहाल्नु। ल, बसाल्नु, एकैचोटि तान्नु। शीतल छ। किन बाबु, अनि पूजा त जहाँ बस्यो त्यहीँबाट हुन्छ। बतासले के भन्छ? अब एउटा मूलबत्ती बलिराखेको छ।
सो गाइस, अब स्टार्ट हुन थाल्यो ह। अब एकछिनमा स्टार्ट हुन्छ यो।
बिजी हुनुहुन्छ है, मैले बोलाएको सुन्नु भएन। अझै स्टार्ट भएको छैन।
लगाउने हो र आउँछु।
अब जौतिलमा जल राखौँ है त। जौतिलानीमा जल राखौँ। जौतिलमा जल राख्नुहोस्। मन्त्र भने है मैले। जौतिलमा के राख्ने? जल। ओम गङ्गे जौतिलानीमा पानी राख्ने क्या? ल। ओम गङ्गे च जमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारवती गया सप्तैते मोक्षदायिका। सबबाट तीर्थको लागि जल राखियो जौतिलानीमा। पवित्र छ, कुश छ त्यहाँ। चन्दन चढाउनु। ओम गन्धद्वाराधराधर्षं नित्यपुष्टिकरीषिणीम् ईश्वरीं सर्वभूतानां तामिह उपह्वये। अक्षता, फुल, धुमो, गन्धद्वारेति चन्दनम् अक्षतमिति अक्षता सरस्वती लक्ष्मीति पुष्पम्। कुशका टुक्राहरू पनि छन्। जौतिलानीमा छ।
त्यही फुलले झिकेर जल छर्कनु। अप पवित्र पवित्र वा सर्वावसङ्गतो स्मरित पुनरीकाक्षं सवायाभ्यन्तर शुचि पुनरीकाक्ष पुनः शिरमा छर्कने हो, अन्त पर्दैन। छँदैछन्। अब कुशको लगाउनु। ओम पवित्र भने है मैले मन्त्र। पवित्र यस्तो वैष्णव सवितुर्वह उत्पन्नाम्य छिद्रेण पवित्रेण सूर्यरश्मि तस्य ते पवित्रपते पवित्र भूतस्येत काम पुलितच्छगेयम्। अब सर्वन्त भूतानि पिशाच सर्वतो दिशं सर्वेषाम् आविर्भवेन पूजा कर्म समारभे। हामी पूजा गर्न आउँदा कोही भूत प्रेत पिशाच सँगै आएको भए कसैका झुकिएर त्यो जाओस् भनेर धपाएको है। कार्य अब सबै व्यक्ति गर्ने हातमा जल लिने, कुश लिने, प्रतिज्ञा सङ्कल्प। नानी जल लिया है। सत ओम विष्णु ओम विष्णु। तपाईँहरू सबैले के भन्नु? ओम विष्णु ओम विष्णु ओम विष्णु तीन पटक। अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो अद्य ब्रह्मणो द्वितीय अपराधे श्री वराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे युगे प्रह्लादाधिपत्ये। नभए मलले राखौँ नि त। हेर्ने गर। त्यही अर्घ जौतिलमा र अर्घमा के पानीमा जलमा राख्ने, अब एउटा कलशमा राख्नुपर्छ। तिनवटा पैसा भए हुने चाहिँ के डलर है। के गर्ने? राखियो। चन्दन अक्षत तस्मात् अयायन्ते केतो भयादतः गावो हजगिरे तस्मात् जाताय भय। अब तपाईँहरूले ल अब यो अर्घलाई उचाल्नु, देब्रे हातमा राख्नु, दाहिने हातले ढाक्नु। सुख सन्तप दास दुःख दारिद्र्य नाशनम इदं अर्घ मया देव जातवेद नमस्तुते। सूर्यनारायणलाई सम्झन पर्यो, मिलेकाले उता हेरेर पनि चढाउनु पर्यो। देब्रे खुट्टो उचालेको छु, चढाएको छु भन्नु है सूर्यलाई। नसने अघि। अब अर्घ चढाइयो। अब हाम्रो गोदान बन्नु छ, यस्तो प्रायश्चित्त गोदान बन्नु छ। म गोभ्य जल छर्कनु, तिलानीको जल छर्कनु। यो छर्क किन हो? पवित्र बनाएको हो के बाटो मनसा कल्पितम है। यो पैसो फेरि गो निष्क्रय द्रव्यम, गाई किन्ने पैसो भन्छ यो सङ्कल्प गरेर। के भनेर पूजा गरौँ? नमो गोभ्य श्रीमतीभ्य सर्वे च नमो परमसुताभ्यः पवित्राभ्यां नमो नमः। अब यसलाई 10 पालि छुट तिलानीको जलमा चोक्दै शिरमा लाँदै गर्नुपर्छ। कति पटक? 10 पटक। ओम मनो मे तर्पयत वाचं मे। कति पटक लाने शिरमा? गाईलाई छोएर 10 पटक शिरमा। ओम मनो मे तर्पयत वाचं मे तर्पयत चक्षुर्मे तर्पयत श्रोत्रं मे तर्पयत मानं मे तर्पयत प्रजान मे तर्पयत पशुन मे तर्पयत गणान मे तर्पयत ग्रामे मा पितृ।
अब पूजा गर्दै राख्नुभयो, सिकाउँदै हुनुहुन्छ पण्डितहरूले सबैलाई पालै पालो गरेर।
ल है, अब सबैले गाई दान गरियो, चन्दन लगाइयो होइन। अब हामी पूजामा अघि बढ्दैछौँ।
पूजामा अघि बढ्दैछौँ। अब
पछाडि शङ्कर पार्वती हुन्छन्। पुरुषोत्तम सागर सर्वे तल सम्पूर्ण सागरहरू हुन्छन्। शङ्ख दीपक सुन्दरा ऋग्वेद यजुर्वेद सामवेदोक सर्वण अग्निसहित सर्वे कलशन्तु समाश्रिता गन्धाक्षत पुष्पाणि समर्पयामि। कलशस्थ देवेभ्यो नमः भन्नु। के अरे? कलशे ग्रह शान्तिकरा भवन्तु। गुरुस्त शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। हाम्रा नवग्रह शान्ति हुन् भन्नुहोस्। त्यहाँ नवग्रह भन्छ नि कहिले कहिले ग्रह शान्ति हुन्छ। त्यही कलश मास्टर फुल राखिदिनु है। ल अब पुष्प पूजा यसो नानी यहाँ छैन छैन यहाँ टोक्रो थियो नि त एउटा यहाँ ढोक्रो यहाँ किताब के यस्तो फुल चढाउनु, यहाँ टोक्रो भयो भने खस्छ क्या। ए नानी ल फुल चढा अलि ल ल ल। तेन मे सफला वाग्ति भवेत् जन्मनि जन्मनि। मनोरथमधियोयं सबला सर्वदा निर्विघ्नेन। अब त्यहाँ भगवान ऋषिलाई सम्झेर राख्नु। मनोरथमधियोयं सबला सर्वदा निर्विघ्नेन नैव कर्तव्यो दासोऽहं तव केशव। इदं फलं भनेको यो फल हो है, यसको कुरो बुझ्नु पनि पर्छ। मया देव हे देवता मद्वारा साधितम हजुरका आइतिर सप्त ऋषिका आइतिर मैले यो फल स्थापना गरेँ।
अनि हामीलाई दिनुभयो नि त पञ्चगव्य।
पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत्। होइन भनेपछि एकैपालि छुँदै सात पालि छोरो अनि त्यहाँ भने है रानी ऋषिलाई छौ त। ओ मनो सात पालि छ है, त्यहाँ जाने त्यहाँ छोर ल्याउनु न कुछ त्यही छेउमा त्यहाँबाट त्यही गरौँ। सात पालि छोर लिएर त्यो यता यताको यहीँ ए ठुलो यसो गर्ने ए ओ मन सात पालि त्यहाँ छुँदै सिधा लाँदै।
खै त कुश,
ओ मनोज्योति जगदामा बृहस्पति एकमिमं तन्नो परिसम्यकं समीमं दधातु विश्वे देवा स्वयं प्रसिद्ध भूर्। फेरि कुशले अत्रिय नमः भन, भरद्वाज भन, विश्वामित्राय नमः, गौतमाय नमः, जमदग्नय नमः, वशिष्ठाय नमः, अरुन्धती सहित कश्यप सप्तऋषिभ्यो नमः। उहाँ अब आउनु अझ त बस्यो। अत्रिमावयामि यावत् यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। भूर्भुवः भरद्वाजाय नमः। भरद्वाजमावयामि स्थापयामि। अब दुई नम्बर के भन्ने अरे? भरद्वाजाय नमः भन्यो। भरद्वाज ऋषि यावत् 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 पूजां करोमि तावत् त्वं सुप्रसन्नो सुवरदो भव। अब हाम्रो अब ऋषिलाई त्यो सेता सेता भन्छ के अरे भयो भने नमै ठोकेको। अरुन्धतीलाई राता, ऋषिलाई सेता के सप्तऋषय। यहाँ मैले भन्दा एकपटक हुन्छ, तपाईँहरूलाई सात पालि चढाउनु पर्छ। अलि सप्तऋषि भएको हुनाले जे चढाए पनि सात पालि है। सप्तऋषय अलि अस्थिर हुन्छ। यहाँ चढाउँदा सात पालि, उता होइन फेरि। यहाँ धेरै ऋषि छ नि, उसले उसलाई उसले उसलाई मलाई भएन भन्न भएन के। सप्तऋषय सहस्रदीर्घापुरुष सहस्राय सहस्रपादभूमिगुं सरदस्मृता शतसाङ्गुलं वर्गयेदेतगुं सर्वं यद्भूतं यतगाम्यमुतामृतत्वशेषानो जगन्नेन तिरोति। सातवटै ऋषिलाई अक्षता चढाइयो होइन, कुश चढाइयो। अब ल अब ल्याएका चिज अर्पण गरियो। अब पूजा गर्ने आनन्दसँग बस्नु। नबस्नु छ। यता तान्नु हेर। गङ्गाजलं समानितं यथा दर्भं समेतं आचार्यं प्रतिगृहीतं कश्यपाद्यास्तपोधन भूर्भुवः सहित काश्यप सप्तऋषिभ्यो नमः समर्पयामि। अर्घ, अब अर्घ अहिले पूजा गरेको छ नि, दही दुध त्यसलाई सात पटक चढाउनु होला है। अहिले भनेको छु मैले सात पटक, सात पटक चढाउनु पर्छ नि त, सातवटा हो नि। सप्तऋषय कश्यप पुत्री षोडपात्र संयुक्तं गन्धपुष्पयुतं ओम सप्तर्षयं क्रीडन्तु इदम् अर्घमयार्पितं भूर् पनि चढाउने चलन हो हाम्रो। ओम तस्मान् जज्ञा सर्वं उदरितः सामानि जगिनि छन्दागुसि जगिनि तस्मान् ददो तस्मान् दजायत। कश्यप सप्तऋषय कश्यप पुत्री सुस्वान्यतेव शुभ्राणि वस्त्राणि विविधानि सऋषया प्रतिक्रियता उष्णशीत निवारणे।
यो वस्त्र चढाएर ऋषिलाई बाहिरकाले उभिएर चढाइदिनु नि, कुण्डा दाना आइपुग्छ यहाँ। योपालि उभिएर सर्व चामलका अक्षता चढाइदिनु परैबाट। हरि सप्तऋषय कश्यपति सुरतण्डुला शुक्ला शङ्खशुभ्रा मनोहरा अक्षतां प्रयच्छामि दिव्यं। कस्ता अरे शङ्ख जस्ता सेता, कस्ता सेता? शङ्ख जस्ता सेता चढाएर।
फुलहरू चढाउँदै हुनुहुन्छ।
सप्तऋषिभ्यो नमः। अब गनौटा आउने बेलाको भएको छ, सबैले जौ तिलका अक्षता सुपारी एक ठाउँ राख्नु। अब सङ्कल्प गर्न चढाउनुपर्छ फेरि। बत्ती बाहेक सबै सङ्कल्प त लिन मिल्छ, बत्तीमा बाल्न मिल्दैन है। ल। सप्तऋषय पुष्पाणि समर्पयामि। पूर्व अरुन्धती सहित कश्यप सप्तऋषि कथा नवकं पुरा कृतयुगे राजा विदर्भायां बभूव तेन हरिर्नाम राजर्षि तातोर्वर्ण पातोर्वर्ण बालकः तस्य त्यो स्वभाव भेद भेद सुमित्रो नाम राजा सर्वभूतहिते रतः कृषिपरिता सर्वानेता कुटुम्ब परिपालक कुटुम्ब परिपालक तस्य भार्या सत्यवती पति सेवपरायण। जय कृष्ण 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 हरे हरे, हरे राम हरे
खोल्नु त एकचोटि।
राम राम हरे हरे, हरे कृष्ण हरे राम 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 हरे हरे, हरे नेपाल पशुपतिनाथ भगवान कर्महरू सकेर अहिले यहाँ आएर पूजा गरियो। कसको पूजा गरियो भन्दा मैले पहिल्यै तपाईँहरूलाई ऋषिको नाम पढाएको थिएँ। के के ऋषि अरे? सप्त ऋषि।
ल, अब चाहिँ हामीले पूजा गरेर सकियो, सबै सकियो, राम्रोसँग पूजा गरियो, धेरै खुसी लाग्यो।
के अरे पञ्चमीको पूजा तिजको व्रत पञ्चमीको।
पञ्चमीको पूजा मेरो फर्स्ट टाइम, बिहा भएपछिको फर्स्ट टाइम पञ्चमीको व्रत लिएको, धेरै खुसी लाग्यो। ल, अब चाहिँ हामी घर जान्छौँ। Bye, see you in my next vlog. Thank you for watching.
रमाइलो बेलै।